नेपाललाई विश्वकप पुर्याउनमा सबै खेलाडीको त भूमिका छ, तर सन्दिप लामिछानेको प्रमुख भूमिका छ, थियो, हैन?
नेपाल क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछाने यतिखेर वेस्ट इन्डिजमा पुगिसक्नु भएको छ। सन्दिप लामिछानेले वेस्ट इन्डिजमा हुने टी20 विश्वकप अन्तर्गतका दुईवटा खेल खेल्नेछन्। दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गरिदिनुहोला। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्नुहुन्छ, नेपाल क्रिकेट टिमलाई विश्वकपसम्म्को यात्रा तय गराउने सन्दिप लामिछाने नै हुन् र विश्वकप खेल्ने प्रमुख हकदार सन्दिप लामिछाने नै हुन्।
नेपाललाई विश्वकप पुर्याउनमा सबै खेलाडीको त भूमिका छ, तर सन्दिप लामिछानेको प्रमुख भूमिका छ, थियो, हैन? त्यसकारण विश्वकप खेल्ने प्रमुख हकदारको रूपमा सन्दिप लामिछाने हो भन्ने मलाई लाग्छ। क्यानको सबैले, सबै नेपालीले महसुस गरेको कुरा हो। कुनै
चतुरबहादुर चन्दले पहिलादेखि नै सन्दिपलाई विश्वकप खेलाएरै छोड्ने घोषणा गरेका थिए। क्यानको तर्फबाट आफूसहित पारस खड्का र विनोद दासले हरसम्भव प्रयास गरेको उनले बताए। चतुरबहादुर चन्द भन्छन्, एक हप्ता अगाडि नै सन्दिप नेपालबाट हिँडेका थिए। सन्दिप एक हप्ता अगाडि नेपालबाट हिँडे पनि क्रिकेटमा निरन्तर अभ्यास गरिरहेका थिए। खादा लगाएर विगतमा पठाउन खोज्दा नेपालमा विभिन्न किसिमका बाधा अडचन भएको हुनाले सन्दिपलाई एक हप्ता अगाडि कसैलाई जानकारी नगराएर गोप्य रूपमा वेस्ट इन्डिज पुर्याएको बताएका छन्। चन्द भन्छन्, सन्दिप क्रिकेट खेल्नकै लागि जन्मेको हो। सन्दिपले खेल्ने खेलमा राम्रो रिजल्ट दिनेमा विश्वस्त छौँ। चतुरबहादुर चन्दसहित सन्दिपलाई वेस्ट इन्डिज पुर्याउने सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
प्रयास गर्यौँ। सचिव पारस र स्पेसली हाम्रो क्रिकेट एसोसिएसन म्यानेजर विनोद दास, दुईजनालाई यो कुरा मैले जिम्मा दिएको थिएँ। उहाँले एकदम राम्रो।
दर्शकवृन्द, अहिलेलाई यति नै। क्रिकेट सम्बन्धी नयाँ अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।